प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। मान्य सदस्य सन्तोष परियार, ल विषय के हो संक्षिप्तमा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि हामीले छलफल गरिरहँदा त्यो प्रस्ताव पेशको निर्णयार्थ सामान्य सभामुखज्यूबाट प्रस्तुत भएन। त्यसो नहुँदाखेरि हामी जुन विधिमा थियौँ त्यो विधिमा हामी जान पाएनौँ। त्यो निर्णयार्थ प्रस्तुत गरेपछि हामीले गर्ने संसदको कारबाही हामी अगाडि बढाउने हामी तयारीमा थियौँ, तर सामान्य सभामुखज्यूबाट त्यो निर्णयार्थ प्रस्तुत भएन। यसर्थ हाम्रो यो अहिलेको काम कार्यप्रति घोर आपत्ति छ।
आयो।
मजाले लेखेको छ। होइन, यहाँ आउँदैछ, त्यहाँ पुगेकै छैन।
ठाकुर दाई, ठाकुर दाई, ठाकुर दाई, ए ठाकुर दाई, यता बसेपछि त्यहाँ बसिरहनु पर्ने उठ्नु त।
माननीय मन्त्रीज्यू, अलिकति मान्यज्यूहरूले केही सवालहरू उठाइरहनु भएकोले एकछिन मान्यज्यू धैर्यताका साथ बसिदिनु म अनुरोध गर्छु र मान्य सदस्य रमेश लेखकले के भन्न खोज्नु भएको छ तपाईँको आफ्नो विषय राख्नुहोस्। मान्य सदस्यहरू, कुरा आउन दिनुहोस्। मान्य सदस्य, तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ। मैले मान्य सदस्य रमेश लेखकलाई आफ्नो कुरा राख्न समय दिएको छु। मान्य सदस्य, उहाँले जवाफ दिने होइन, उहाँले आफ्ना केही तर्क राख्न खोज्नु भएको छ, के भन्न खोज्नु भएको छ त्यो कुराहरू सुन्ने धैर्यता मान्यज्यूहरूले राख्नुहोस्। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मैले समय दिएको मान्य सदस्य रमेश लेखकले के भन्दै हुनुहुन्छ उहाँको कुराहरू सुनौँ। मान्य सदस्यहरू, तपाईँहरू आफ्नो आसन ग्रहण गर्नुभयो भने प्रक्रियाहरू जे कुराहरू जे निर्णय हुन्छ त्यो निर्णय गर्न हामी वातावरण पाउँछौँ। मान्य सदस्यहरूले अवरोध गरिरहनु भयो भने यो निर्णय हुन जान सक्दैन। मान्य सदस्य रमेश लेखक, तपाईँ बस्नुहोस्। मान्य सदस्यहरू, म प्रतिनिधि सभा नियमावलीको नियम 28 र नियम 29 यहाँहरूको लागि ध्यान आकर्षण गराउनको लागि वाचन गर्न चाहन्छु। म आशा गर्छु मान्यज्यूहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। निर्णायक प्रश्न पेश गर्ने विधि। प्रस्तावमाथि छलफल समाप्त भएपछि सो प्रस्तावको पक्षमा हुने सदस्यहरूलाई हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भनी सभामुखले प्रश्न क्रमशः निर्णायक पेश गर्नेछ। 2. उपनियम 1 बमोजिम प्रस्तावलाई निर्णायक पेश गरेपछि सभामुखले हुन्छ वा हुन्न भन्ने सदस्य मध्ये जुन पक्षको बहुमत भएको ठहर्याउँछ सो कुराको घोषणा गर्नेछ। 3. उपनियम 2 बमोजिमको घोषणाप्रति नियम 29 बमोजिम असहमति प्रकट नगरिएमा सभामुखको घोषणाप्रति सभाको निर्णय मानिनेछ। मान्य सदस्यहरू, हामीसँग रेकर्ड छ, सबै मान्य सदस्यहरूले हेरिरहनु भएको छ। जति बेला घोषणा भयो त्यति बेला माननीय सदस्यहरूको आपत्ति प्रकट भएन र नै हामी अर्को विषयमा प्रवेश गर्यौँ। माननीय सदस्यहरू, यसको उपनियम 4 पनि यहाँहरूलाई सुन्न म ध्यान आकृष्ट गराउन चाहन्छु। 4. सभामुखद्वारा कुनै प्रस्ताव निर्णयार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न वा स्थगन गर्न प्रस्ताव पेश गर्न पाइने छैन। घोषणा हुँदाखेरि मान्यज्यूहरूको असहमति आएन। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। म विधि, विधान र गतिविधि यसलाई म यहाँहरूलाई बुझाउने कोसिस गर्छु। विरोधको सूचनामाथि छलफल भइसकेपछि मान्य सदस्यहरू, मैले मान्य सदस्यहरू केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्छु भनेर घोषणा गर्दाखेरि त्यो ताली बजेर पारित भयो। यहाँहरूको त्यसको विरोधहरू आएन। त्यो नआइसकेपछि नै यो पारित भयो भन्ने कुरा यहाँबाट घोषणा भइसकेपछि मान्य सदस्यहरू सुनौ, नमान्ने तपाईँहरूको कुरा हो, सुनौ। यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने मान्य सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयज्यूहरूले बुझ्नु पर्यो। ल माननीय सदस्य कोही एकजना बोल्नुहोस्, को बोल्नुहुन्छ? म छोटो समय दिन्छु। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।